कति रुनु भयो अरे तपाईँ है?
कति रोएँ कति रोएँ म त यो बाबुहरूलाई देखेर नि, आमालाई र बाबुहरूलाई देखेर।
आमामामामा, आमालाई देखेर रुनुभएको तपाईँले कि?
आमा भगवान् हो के, भगवान् मानेर आमाले चाहिँ त्यत्रो बच्चाहरू स्याहार्नु भनेको अन्त कस्तो रुन मन लाग्यो कि यो बच्चाहरू त्यस्तो फाउ भएको बच्चाहरूलाई कस्तो सम्हाल्नु भयो आमाले।
बाबा अहिले नै हेर्नु भक्कानिनु भयो, अब रुनु आउनु भयो तपाईँलाई देखेर। हेर्नु त तपाईँ त के, ऊ हेर्नु त
मान्छेले आफ्नो बच्चाहरू छोडेर अर्कोसँग जान्छ, अर्को लिएर हिँड्छ, कहाँ पुग्छ। तर यो भगवान् हुन्छन् के, भगवान्ले।
दर्शकबिन, पक्कै पनि तस्बिर आफै बोल्छ। हेर्नुहोस्, आमालाई देखेर भक्कानिराख्नु भएको छ।
दर्शकवृन्द, हामीलाई चाहिँ यहाँनिर भाइहरूको लागि सपिङ गरिदिनु भनेर चाहिँ हाम्रो माया गुरुङ दिदी हुनुहुन्छ लमजुङको। उहाँ चाहिँ हाल अहिले हङकङमै हुनुहुन्छ। अनि त्यसपछि धेरैजना अरू धेरैको नामहरू गर्न बाँकी नै छ, मैले यो भिडियोमा भन्छु तपाईँहरूमाझ। र अहिले चाहिँ जम्मा यहाँनिर युएनसीमा हामीले सपिङ गर्दाखेरि टोटल बिल चाहिँ 83,000।
83,000 यहाँ हो, यहाँ म भन्छु, यहाँ छ, यहाँ छ 83,000।
कहाँनिर हो? कता? ए लास्टमा रहेछ होइन? ओके, यहाँ 83,000को चाहिँ सपिङ भएछ। अनि यसमा उहाँहरूले 20% डिस्काउन्ट गर्नुभएछ। 20% डिस्काउन्ट गर्दा चाहिँ 67,000 भनेको चाहिँ 67,010 रुपियाँ चाहिँ को सपिङ भएछ। अब भाइहरू उहाँहरूको आफ्नो जन्मघर देखेको छैन, पहिलोचोटि जाँदै हुनुहुन्छ र धेरैले सहयोग गरेको खण्डमा चाहिँ भाइहरूले आज आफ्नो घर जानलाई सफल भइसकेको जस्तै हो। र धेरैभन्दा धेरै धन्यवाद छ सम्पूर्ण सहयोगी मनलाई।
बाहिर पनि लगभग 15,000को जति भयो सपिङ बाहिर।
यहाँ बाहिर के के पो किन्यो? स्मार्ट वाच किन्यो होइन, अरू के के पो खै भाइ? यो घडी किन्यो, स्पोर्ट वाच, अरू स्मार्ट वाच, चस्मा पनि किन्यो नि, चस्मा किन्यो,
घडी किन्यो, घडी किन्यो, चस्मा किन्यो, 10-15 हजारको चाहिँ बाहिर नै सपिङ भयो।
त्यति भएन। ल ठिकै छ। र यो पैसा चाहिँ म बिल गर्दैछु, त्योभन्दा पहिला यसो सामान चाहिँ दिनु होला। अब भाइहरूको आफ्नो आफ्नो लिनु है, बहिनीको लिनु।
यो बहिनीको सामान यहाँ चार्ज होला तपाईँको दिदीको छ।
कान्छा अलि यता आउनु त।
यहाँ भाइको सामानहरू छ।
भाइको कुन चाहिँ हो?
यहाँ चाहिँ भाइको यो सुटकेस पनि भाइकै हो।
ए हो,
सुके
यहाँ मैले तल राख्दैछु यो चाहिँ सुटकेस चाहिँ
ए ल ल सुटकेस आयो, ल त्यो भाइको भयो।
भाइहरूको एउटा भाइको
ल यो राख। अर्को समीरको,
समीरको
यो समीरको, यो
ल
यो सुटकेस पनि भाइ।
समीरको है।
ल युएनसीलाई धेरैभन्दा धेरै धन्यवाद, डिस्काउन्ट पनि दिनुभयो होइन।
ल
धन्यवाद, हाम्रोमा आइदिनु भयो होइन, यत्रो सामान लिइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
भाइहरूको भविष्यको उज्जवल भविष्यको कामना गर्दछु म पनि।
यो भाइहरूको भिडियो हेर्नु भएको थियो?
र यो बाहिरबाट सहयोग गर्ने दिदीबहिनीहरूलाई पनि एकदमै हृदयबाट नै आभारी व्यक्त गर्दछु म।
एकदमै साँचो कहानी कि यो भाइहरूको कस्तो भने नि, अब थोरै सर्टकटमै भनिहालेँ होइन, धेरैले त थाहा छ होला यो भिडियो हेरेर होइन। यो भाइहरूको कहानी चाहिँ के भने, अब बुवा विदेश जानुभयो, अब बुवा मम्मीको केही भयो होला, अनि त्यसपछि चाहिँ के भइथ्यो भने मम्मीले नानीहरू यता लिएर आउनुभयो सानै उमेरमा, अनि यता यतै हराउनु भयो, मम्मी यतै बित्नुभयो। अब भाइहरूलाई आफ्नो मामालाई पनि थाहा छैन अनि आफ्नो घर पनि थाहा छैन क्या।
हजुर हजुर,
अनि उता बाउले पनि खोजेको खोजेकै, यता मामाहरूले पनि खोजेको खोजेकै, भाइहरूले पनि खोजेको खोजेकै।
उहाँहरूले तपाईँ इन्टिमिडिएटै काम गरिदिनु भयो, बिचको दामहरू तपाईँहरूले सहयोग गरेर होइन घरसम्म पुर्याइदिनु, तपाईँहरूले धेरै ठुलो काम गर्नु, हामीलाई खुसी लाग्यो यहाँ आउनुभयो।
हजुर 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 हजुर,
अब हस्,
यो
धन्यवाद छ हजुरलाई।
धन्यवाद सर।
पेटीकै लान्छौँ हामी।
हुन्छ ल, यहाँ प्याकिङ हुँदैछ, लु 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 प्याकिङ गरौँ प्याकिङ गरौँ। पैसा चाहिँ अन्तिममा मात्रै बुझाउने हो नि त होइन। ल सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद हाम्रो भिडियो हेरेर र पहिलो कुरो हामीलाई विश्वास गरेर है, यो क्यामेरा अलिक तल गरिदिनु त एकचोटि, ओ खुट्टामा, हामीलाई विश्वास गरेर हाम्रो तिनजुरे टिम इन्टायर टिमलाई चाहिँ विश्वास गरेर यी भाइहरूलाई चाहिँ लमजुङसम्म लानको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
यो एउटा ब्याग भयो।
र अझै पनि लमजुङमा चाहिँ रहनुहुने युके समाजले पनि यी भाइहरूको पढाइको लागि हामी पनि केही पहलहरू गर्छौँ भन्नुभएको छ, एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो माया गुरुङ दिदी हुनुहुन्छ लमजुङकै, हाल उहाँ हङकङमा हुनुहुन्छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
बिल त
हाम्रो जिम्बा लामा दाइ पनि जोडिनु भएको छ होइन यसमा,
जिम्मा लामा, सुक्रानी लामा चाहिँ के अरे अमेरिकाको ओहायो एक्रोनबाट, अनि गङ्गा गुरुङ हुनुहुन्छ, उहाँहरू चाहिँ युकेबाट।
अमेरिका ओहायोबाट। हजुर, उहाँले त धेरै ठाउँ सहयोग गर्नुभएको छ।
उहाँ सुरुमा उहाँले त सहयोग गरेको सबैभन्दा पहिला, सबैभन्दा त्यहाँदेखि अरू जोडिनु भएको।
ए गङ्गा गुरुङले होइन, धेरैभन्दा धेरै धन्यवाद। हजुर, ओहो हो, हाम्रो माया दिदीले चाहिँ सुरुमा 50,000 लगाइदिनु भएको थियो, अनि भाइ पुग्दैन होला भनेर फेरि उहाँले 20,000 लगाइदिनु भएको छ होइन। र माया गुरुङकै पहलमा हाम्रो कमला गुरुङ पनि हुनुहुन्छ बुटवलबाट, हाल उहाँ हङकङमै हुनुहुन्छ, उहाँले पनि 20,000 रुपियाँ पठाइदिनु भएको छ। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कमला गुरुङ दिदीलाई। र यहाँनिर भाइहरूको समीर र सनम तपाईँहरूले देखिराख्नु भएको छ उहाँहरूको।
ल तान ल
अब हामी कुन दिन जाँदैछौँ भन्नुहुन्छ भने हामी कुन दिन जाँदैछौँ ल?
यो झोला कसको?
कुन बिहिबार जाँदैछौँ होइन।
हामी बिहिबार जाँदैछ, बिहिबार।
गाडी कसले पो गरेको?
बुक गर्ने पनि म एकछिनपछि नाम खुलाउने छु अर्को भिडियोमा।
होइन, उहाँ दिदी चाहिँ बेल्जियमको होइन, नाम त्यहाँ टिपेको छैन।
बेल्जियम छ, बेल्जियमको दिदीले चाहिँ गाडी चाहिँ मेरो तर्फबाट है भनेर उहाँले
ल ल ल ठिक छ ठिक छ।
स्कर्पियो 2 दिन लाग्छ जाने मात्रै, आउनु 2 दिन 4 दिन त्यतै
सेवा गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल भयो भयो।
र दर्शकवृन्द हेर्नुहोस्, आमाको मृत्युपछि आमा नभए पनि यति बेला उहाँहरूलाई देश विदेशबाट कर्म दिने आमा बुवाहरू धेरै हुनुभएको छ।
जाउँ ल, निस्क्यौँ ल ल सर ल फेरि पनि ल, फेरि नै भेटौँ है त,
उहाँहरूलाई यति बेला खुसीको पल यानि
अनि के पैसा नदिई जानु?
पैसा त देऊ न तिमी।
कि खुसी दिलाउनु भएको छ देश विदेशबाट कर्म दिने आमा बुवाले। उहाँहरूलाई हामी यहीँबाट हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
खै फेनुवाको मोबाइल उसको त
र उहाँहरूको भिडियो हेरेर धेरैजना रुनुभएको छ। रुनु हुनेहरूलाई पनि तपाईँहरूको त्यहाँ नजिकै आएर चाहिँ आँसु पुस्न सक्यौँ, तर यहीँबाट तपाईँहरूको आँखाको आँसु चाहिँ हामी पुसिरहेको छौँ, किनकि तपाईँहरूको सहयोगले हेर्नुहोस् है यति बेला यी जुन आमा मृत्यु भइसकेपछि हेर्नुहोस् उहाँहरूको टुरा जस्तै भएको थियो।
भयो भयो त, अब सक्यो त। अनि कति बिहानदेखि बेलुकासम्म भिडियो गर्छ।
तपाईँहरूको सरसहयोगले आज उहाँहरूको जिन्दगीमा कस्तो आकाश उज्यालो भएको छ र यति खुसी भएको छ तपाईँहरूले गर्दाखेरि। दर्शकबिन, अब अर्को भिडियोमा फेरि भेटौँला भन्दै अहिले भने बिदाउन चाहे। हस्त नमस्ते, सेवारो।
ल अब चाहिँ पेमेन्ट गर्नु पऱ्यो होइन।
विदेशबाट चाहिँ खुसी छाएको छ आज यी बाबुहरूको जिन्दगीमा। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हेर्नुहोस्, सबै तपाईँहरूले भन्नुभएको वचन पुरा गरेको छौँ हामीले।
यो सबै निस्कियोस् क्या।
हेर्नुहोस् यहाँनिर उहाँहरूलाई तपाईँहरूले चाहिँ पठाइदिनु भएको, तपाईँहरूले दिनुभएको सहयोगले आज उहाँहरूलाई हामीले सपिङ गराएका छौँ।
83,000
र उहाँहरूलाई हेर्नुहोस् सबैजना यी कर्म दिने दिदीलाई पनि हामीले सपिङ गराएका छौँ भने, कर्म दिने आमालाई पनि सपिङ गराएका छौँ भने, यी दुईजना दाजुभाइहरूलाई पनि सपिङ गराएका छौँ। र तपाईँहरूले सपिङ गराइदिनु है भनिसकेपछि तपाईँहरूको वचन हामीले चाहिँ काटेको छैनौँ। तपाईँहरूकै सहयोगले आज यी दुईजना नानीहरूको जिन्दगीमा कति आकाश उज्यालो भएको छ, यी हेर्नुहोस् त कति खुसी भइरहेको छ। यो खुसी दिनुहुने सम्पूर्ण तपाईँहरू नै हुनुहुन्छ।
आमा कति खुसी।
कतिको खुसी हुनुहुन्छ आमा?
म धेरै धेरै खुसी छु हजुर।
धेरै खुसी हुनुहुन्छ है?
अनि यस्तो हजुरहरू दुःख गरेर गरिदिनु भएको लागि, खोजेर बाबालाई पनि भेटाइदिनु भएको लागि, अनि यो जे कुराको लागि उनीहरू दुःखी थियो होइन, अहिले एकदमै अझै झन् उनीहरू पनि खुसी छ।
हजुर हजुर।
अहिले यो दिन आएको रहेछ, उनीहरूको पनि खुसी।
अब त कर्म दिने आमा तपाईँ हुनुहुन्थ्यो, फेरि तपाईँले गर्दाखेरि धेरैजना देश विदेशमा जन्मिनु भयो कर्म दिने आमाहरू है, बुवाहरू जन्मिनु भयो।
हजुर हजुर हजुर। मभन्दा पनि धेरै
तपाईँ अझै ठुलो धेरै। यहाँ सुन्नुहोस्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यत्रो सपिङ गराइदिनु भयो उहाँहरूले, कर्म दिने आमाहरूले देश विदेशबाट के भन्न चाहनुहुन्छ तपाईँले?
उहाँहरूलाई मैले भन्न चाहन्छु एकदमै हृदयदेखि परमेश्वरलाई विशेष धन्यवाद छ। अनि उहाँहरूलाई पनि एकदमै परमेश्वरले आशीर्वाद गर्नुभएको होस्, अझै फल्दै फुल्दै बढ्दै जानु सकेको होस्।
हो हो हजुर
अनि हजुरहरू जति पनि गर्नुभएको छ दुःख होइन, हामी सँगसँगै म एक्लै छु भनेर महसुस गर्दै थिएँ होइन।
हजुर
अनि मेरो छोरी पनि एक्लै छु, म पनि एक्लै छु, दुईवटा नानीलाई गर्नु भनेर होइन, दुःखमा सुखमा अहिले आमा छोरीको साथै साथै होइन। अनि यसरी नै मेरो छोराले पनि, मेरो बुहारीले पनि, हामी चारजनाको भूमिका छ, बुहारीको, छोराको, छोरीको, विशेष हामी आमा छोरी होइन। परमेश्वरले जसरी उहाँहरूले गर्नुभएको छ होइन, उहाँहरूले पनि दुःख गरेर नै पठाइदिनु भएको हो होइन।
हो हो हो
अनि यसरी नै दुःख नगरिकन कोही पनि सुख मिल्दैन, तर पनि जति पनि दुःख गर्नुभयो हामी सँगसँगै होइन।
हो हो
अब परमेश्वरले उहाँहरूलाई धेरै आशिष दिनुभएको होस् भनेर चाहन्छु म।
धन्यवाद। र
thank you, धन्यवाद।
एकछिनपछि हामी ती सहयोगी दाताको नाम पक्कै पनि अर्को भिडियोमा भन्नेछौँ। अहिले छोटकरीमा भन्नुपर्दा बेल्जियममा बस्नुहुने एकजना दिदीले चाहिँ गाडी तपाईँहरूलाई मैले गराइदिएँ है, गाडीबाट रिजर्भ गाडी गराइदिएँ, त्यही गाडीबाट जानु आउनु भनेर गाडीको सेवा गरिदिनु भएको छ।
हजुर हजुर
उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। उहाँलाई मरिमरि म विशेष परमेश्वरलाई धन्यवाद। उहाँलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको छ उहाँलाई। अनि रबिन खार्काबाट, रबिन खार्का पास्टर उहाँ हुनुहुन्छ दमक, उहाँबाट यो गाडी चाहिँ मिलेको हो। उहाँ चाहिँ चिनजान हुनुहुन्छ उहाँहरूले।
हो हो हो
होइन, उहाँबाट मिलेको हो। यो सबै कुरा उहाँको सेवाकाईमा उहाँलाई पनि परमेश्वरले आशीर्वाद गर्नुभएको, प्रभुको दासलाई पनि, रबिन खड्कालाई, अनि उहाँ जुन
बेल्जियममा हुनुहुने दिदी, उहाँको नाम एकछिनपछि बनाउला होइन, धन्यवाद दिन चाहनुहुन्छ।
हजुर हजुर, उहाँलाई पनि धन्यवाद।
र यहाँ कर्म दिने छोरीलाई सोध्न चाहेँ है, तपाईँकै छोरी कर्म दिने दिदी हो तपाईँ, उहाँहरूको दुईजनाको होइन, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ कि विदेशबाट चाहिँ उहाँहरूको खुसीको लागि यतिसम्म गरिदिनु भयो, खुसी बनाउनु भयो उहाँको जिन्दगीमा होइन, यत्रो सपिङ गराइदिएर उहाँलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु होइन, किनभने कतिपय कुराहरू मैले पनि उनीहरूको पुरा गरिदिन सकेको थिइनँ होइन, किनभने म पनि हजुर क्यापेबल थिइनँ, तर तपाईँहरूले होइन, तपाईँहरूको सपोर्टले गर्दाखेरि उनीहरूले पनि आफ्नो चाहेको जस्तै लुगा, सुज होइन, अनि हरेक कुराहरू होइन, सुज अनि वाचहरू उहाँहरूले किन्न पाएको छ।
होइन, गर्नुभएको छ, यतिको गर्नु भनेको गरेकै हो, गर्नुभएको छ,
त्यसैमा उनीहरूको खुसीमा म खुसी छु होइन। अनि तपाईँहरूको जे कामहरू गर्दै हुन्छ त्यो कामहरूमा चाहिँ होइन राम्रो होस्, जे गर्नुहुन्छ त्यो सबै कुराहरू तपाईँहरूको ड्रिमहरू पनि पुरा होस् भन्न चाहन्छु।
प्रभुले आशिष दिनुभएको छ अझै होइन।
हजुर।
क्रिस्चियन दिदी हुनुहुन्छ है, उहाँ गाडी चाहिँ सेवा दिनुहुने है,
ए हजुर, अनि उहाँलाई पनि गडले चाहिँ होइन धेरै कुरा उहाँको जति पनि कुराहरू विसहरू छ त्यो पुरा गरिदिनु भएको होस् होइन।
प्रार्थना गर्नु होला तपाईँले बेलुका भरै होइन, हो कि अन्त हो।
हजुर। गर्नेछौँ।
र म यहीँ हाम्रो भाइ फेरि भावुक हुन लागिरहेछ फेरि होइन। र यहाँ हेर्नु सम्पूर्ण आमा बुवा यहाँ त अहिले तपाईँकै अगाडि हुनुहुन्छ, कर्म दिने आमा ऊ रुँदै हुनुहुन्छ, भकानिँदै हुनुहुन्छ, दिदी हुनुहुन्छ। तर अझै पनि तपाईँको भिडियो हेरेर तपाईँलाई माया गरेर होइन सम्पूर्ण विदेशबाट आमा बुवा, उहाँ पनि कर्म दिने आमा बुवा भन्नु पऱ्यो, अब उहाँहरूले यत्रो सपिङ गराइदिनु भएको छ। अहिले चाहिँ सुर्खेत कहाँ रे लमजुङसम्म जाने पनि होइन गाडी व्यवस्था मिलाइदिनु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ ल हृदयबाट भन्नुहोस्,
धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ। ल उहाँहरू त्यति खासै बोल्न सक्नुहुन्न किनकि सानै छ, उहाँहरू बुझ्नुहुन्न, त्यही भएको कारणले गर्दाखेरि यति बेला भावुक पनि भइरहेको छ। आमा त पल पल रोइराख्नु भएको छ यी नानीहरूले छोडेर जानै पर्यो भनेर होइन। आमा तपाईँ पल पल अस्तिदेखि तपाईँ चाहिँ एकोहोरी भइराख्नु भएको छ किनकि यी नानी बाबुहरूको यादले होला होइन। यो अहिले पनि हेर्नुहोस्, पक्कै पनि तस्बिर आफै बोल्छ म भन्ने गर्थेँ नि दर्शकबिन। हेर्नुहोस् अहिले पनि उहाँको आँखाबाट मन रोइरहेको छ, हृदय रोइरहेको छ। हृदयको आँसु कसैले पनि देख्दैन, मान्छेले देख्छ कि बाहिरबाट रोएको आँसु देख्छ, तर हृदयमा रोएको आँसु कसैले पनि देख्दैन। हेर्नुहोस् आमा भक्कानिँदै हुनुहुन्छ, रुँदै हुनुहुन्छ, तर आमा नरुनु होला तपाईँ होइन। यी तपाईँको छोराहरूले कहिले पनि बिर्सिने छैन होइन। पढे लेखे भएर पनि पढे लेखेको लागि अब उहाँको भविष्यको लागि अब अलिकति टाढिन्छ होला र पनि तपाईँलाई कहिले पनि बिर्सिने छैन। यो गुण भनेको बिर्सेर नबिर्सिने गुण हो। यो गुण भनेको तपाईँले गर्नुभएको। तपाईँ यति ठुलो महान आमा हुनुहुन्छ कि तपाईँले यस्ता नानीहरूलाई चाहिँ यसरी चाहिँ राम्रै स्कुलमा पढाएर लेखाएर यस्तोसम्म बनाउनु भयो। हेर्नुहोस् त कति राम्रो छन् नानीहरू, हो कि होइन भन्नु त?
हजुर।
खालि रुनुहुन्छ है तपाईँ बिचरा। हेर्नुहोस् यस्तो, हेर्नु यहाँ हेर्नु त कस्तो होला, कस्तो चाहिँ म भन्न गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय। हेर्नुहोस् नाता र परिचय, तर कस्तो नाता कस्तो परिचय आफै बुझ्नु होला। हेर्नुहोस् जन्म दिने कोही भने कर्म दिने कोही। हेर्नुहोस् जिन्दगीमा उहाँहरूको जिन्दगीमा यस्तो चाहिँ सत्य घटना घटिसकेपछि हेर्नुहोस् कसको मन रुँदैन र। यति बेला देश विदेशमा रहनुहुने सम्पूर्णको मन रोइरहेको छ, भिडियो हेरेर धरधरी रोइराख्नु भएको छ। यो रुँदाखेरि कसको आँसु झर्दैन र? हेर्नुहोस् हामी त यहाँ लाइफमा छौँ, उहाँहरू एउटा भिडियो हेरेर नै चाहिँ रुनुहुन्छ भने हामी त लाइफ देखिरहेको छौँ, हामीले हाम्रै नजरको अगाडि छ, हामी के रुँदैनौँ र? पक्कै पनि हृदय रोइरहेको छ, आँखाबाट आँसु नझरे पनि हृदयबाट भक्कानिएर आइरहेको छ, हाम्रो आँसु हृदयबाट खसिरहेको छ, हो कि न भन्नु त? हो। ल दर्शकबिन अब हामी घर जानेछौँ र कतिजनाले कति कति सहयोग पठाउनु भयो र कसले गाडी चाहिँ पूर्वबाट चाहिँ लमजुङसम्म चाहिँ गराइदिनु भयो, सेवा गराइदिनु भयो भन्ने विषयमा सम्पूर्ण भिडियो अब हामी बनाउँछौँ। भिडियोलाई हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। अब हामी पैसा तिर्न जान्छौँ।
अहिले हामी सपिङ गरिसकेपछि हामी अब घरतर्फ जानेछौँ र घरतर्फ गएपछि सरसल्लाह गर्नुपर्ने छ। यहाँ धेरै कुराहरू छ।
लमजुङ यहाँ पूर्व झापा मरौङदेखि लमजुङ भनेको निकै टाढो रहेछ। त्यस कारणले सपिङ पनि हामीले लगभग लगभग 90,000को भन्दा बेसी नै गरिसक्यौँ हामीले होइन। त्यहाँ चाहिँ अब गाडी के गर्ने कसो गर्ने, उहाँहरूको सर्टिफिकेट चाहिँ के गर्ने भन्ने खालको कुराहरू छ। अब कतिजना जाने कसरी जाने परसँगै सल्लाह गर्नु पर्यो, त्यो हिसाबले हामी जानेछौँ। दर्शकवृन्द, तिनजुरे अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बू। आज भने हाम्रो टिमले यो सपिङ गर्नु पुरा भइसकेको छ। त्यस कारणले यहाँ कहाँ कहाँ बस्ने? यता बस, ल यहाँ बस।
सामान पनि छ, अट्छ नि अब त।
ल
माथि झर्छ, झर्दैन?
अलिक ठेलो न, अलिक पर ठेलो। त्यस कारणले हामी अब सपिङ गरेर हामी उहाँहरूको घरतर्फ जानेछौँ। अब हामी भोलि पर्सि भनेपछि हामीलाई 4-5 दिन लाग्नेछ त्यहाँ पुग्नुको लागि। बिहिबार जाँदाखेरि बिहिबार, बुधबार, बिहिबार, शुक्रबार पुगिन्छ होला होइन। निकै टाढो छ है लमजुङ भनेको। ल ल जाउँ, अब म यहीँ बस्छु ल।
हुन्छ हुन्छ।
म चाहिँ त आमबारी दबाई पुऱ्याउनु पर्ने, एकजना प्यालेस भएको
यता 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 भन्नु त, यता भन्नु त, कसो अरे?
दबाई चाहिँ म यस्तो मालिसहरू गर्छु। मलाई अघिदेखि फोन आएको आएकै छ दबाई पुऱ्याउन जानु।
होइन यस्तो नि आमा, अब तपाईँले यत्रो त गर्नुभयो, लमजुङसम्म जानु, त्यो काम भनेको त पछि तपाईँको कन्टिन्यू छँदैछ त, आएपछि गरौँ न ल।
हजुर हजुर हजुर। ए उहाँ यहाँ आइपुगेर पनि जान सक्छु म, उहाँ घर पुगेर पनि।
ए हो, अहिले एकछिनमा? ए ल हुन्छ,
हजुर
ल
अहिले जानु न, हामी अहिले घरसम्म जाउँ न होइन।
हजुर।
ल ल ल ल बस्नु बस्नु बस्नु,
ल हामी बसौँ, ल बसौँ। च्वाट्टसँग म त मै पो विदेशदेखि आए जस्तो महसुस हुँदैछ त अहिले त। म पो विदेशदेखि आएँ कि हौ साथी हो। ल हामी अब केही कुराकानी गर्छौँ, सल्लाह गर्छौँ, हामीलाई फलो गर्नु होला।
आउनुभयो,
एकछिन बसेर कुराकानी गर्छौँ। यहाँ पैसा चाहिँ दिउँ न,
पैसा दिइराख्नु
मसँग अघि सिधिसक्यो।
हो र?
सक्यो त।
ल त्यहाँ क्यास दिइराख्नु त, विक्रम क्यास दिइराख त 1000 रुपियाँ।
कति हो भाडा?
1000 रुपियाँ
यहाँ खिच त।
अघि मैले कति लगभग 4-5 हजार भेट्यो, मामाहरू पनि सबै भेट्यो। नमस्ते नमस्ते।
जय मासी।
हजुर के भन्नुभयो, के भन्नुभयो?
भाडा कति हो?
विक्रम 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 माइक लैजाउँ न।
भाडा कति हो भाडा?
1000।
यहाँ उहाँहरूलाई सपिङ गरेर ल्याएको, अब लमजुङ लाने
दुईजनाको भाडा
दुईजना
तयारीमा।
टोटल?
लमजुङ रहेछ घर
दुईजना पापा गरौँ न, अघि हामीले त्यसरी गरेको थियौँ त।
ल यहाँ 1000 भाडा चाहिँ हामी दिइसकेका छौँ।
अब हिँड्नु भएको भाइ उहाँ लमजुङ।
ल ल
अब बिहिबार जान्छौँ पर्सि।
ए
विक्रम विक्रम विक्रम
काकाहरू पनि भेट्यो, काकाहरू पनि भेट्यो।
हजुर सबै भेट्यो उहाँहरूको
भेट्यो
ठुलो धर्म गर्नुभयो तपाईँ।
टोटली, सबै भेट्यो,
मिडिया सानैदेखि पालेको फुपूहरू चाहिँ खोइ?
हजुर हामी के बार जाने हो?
फुपूहरू सबै भेट्यो। लमजुङ, पोखरा लमजुङ।
ए ल, धेरै धर्म गर्नु मिडिया भनेको।
बिहिबार हामी जाने कि? अनि बाई बाई त गर्नु पर्ला नि होइन? यहाँ आएर बाई बाई गर्नु पर्ला नि। बाई बाई। आमा अहिले उता जानुभएको छ?
आमा ए यहाँ अघि अटोमा चढ्दै हुनुहुन्थ्यो नि।
अँ भरे आउनुहुन्छ, उता कामले जानु।
ल
ल ए हुनुहुन्छ?
ल अब हामी भित्र जाउँ।
ऊ आशिष दिनु।
परमेश्वरले आशीर्वाद गरौँ।
आशीर्वाद दिनु।
ऊ
होइन यहाँ चर्चमा
हजुर
हेर्नु
आउनुहुन्छ?
हजुर। म यहाँ मेरो घर हो पृथ्वीमा यो भिडियो हेरेर।
रुनु आँट्नु भयो तपाईँलाई देखेर, हेर्नु त रुनु हुँदै थियो अरे। यता आउनु न, तपाईँ रुनु भयो?
कति रोएँ म त, कामै छोडेर म 9 बजीसम्म रोएर बसेँ कि।
हजुर हजुर हजुर।
आमामामा
अनि सबै आमाहरूको मन चाहिँ एउटै हुन्छ नि है।
लु आमा हेर्नु न, तपाईँलाई
हो नि। अनि
हजुर
देखेर धेरै रुनुभयो अरे उहाँ। अब के भन्नुहुन्छ?
यो बाबुहरूलाई देखेर हेर, यो बाबुहरू।
आँसु पुछिदिनु तपाईँले, अब आँसु पुछिदिनु भयो।
ल, प्रभुले चिन्नु
हवस्
हेर्नुहोस् दर्शकबिन,
हजुरले, प्रभुले चिन्नु, यसुलाई चिन्नुपर्छ
बाबु, हवस् हजुरको नम्बर छ भने मलाई
हेर्नुहोस् त,
सबैले है।
दिनु न अलिकति अलिकति।
ऊ नम्बर पो माग्नुभयो। हेर्नु त, जसले दर्शकबिन पक्कै पनि जसले राम्रो काम गर्छ उसैको प्रशंसा हुन्छ।
म त कस्तो भयो क्या, अलिकति मेरो मोबाइलमा टिपिदिनु न ल।
हेर्नुहोस् त, यति बेला यी आमाले यति राम्रो काम गरेपछि यो संसारमा हेर्नुहोस् उहाँलाई देखेर
कान्छी मेरो नम्बर
लेख्नुहुन्छ उयो लेखेर दिनु।
रुनेको चाहिँ भिड छ भने उहाँको नम्बरसम्म माग्नु भएको छ।
छैन हौ,
दर्शकबिन, यो संसारमा बाँचुन्जेल हामीले राम्रो काम गर्ने कि नराम्रो काम गर्ने, यो भिडियो एउटा जानकारीमूलक भिडियो पनि हो।
आमालाई म भेट्न आउँछु।
पक्कै पनि यो भिडियो हेरेर हामीले जिन्दगी जिउँदाखेरि संसारमा जिउन्जेलसम्म राम्रो काम गर्नुपर्छ भन्ने पनि एउटा बाटो देखाइरहेको छ यो भिडियोले।
बाबा यहाँ टिपिदेऊ त।
हेर्नुहोस् त, प्रत्यक्ष आमाकै छेउमा आएर भक्कानिनु भयो, झन्डै रुनु पनि भयो होइन?
हो नि, अनि रुन मन लाग्यो नि, कति रोइरहेँ नि आमा देखेर।
अनि
तर भगवान्ले मान्छेले जतिसुकै गरे नि भगवान् शिरमा बसेको हुन्छ, परमेश्वर शिरमा बसेको हुनुहुन्छ,
हो हो
आमेन।
उहाँले सबै गर्नु हुँदो रहेछ के।
हो
जति दुःख पाए पनि उहाँले सम्हालेर राख्नु हुँदो रहेछ।
हो हजुरको नाम चाहिँ?
मेरो रत्नकुमारी बोरा, मेरो यहीँ मास्तिर सिरुझारो, छिमेकी नै हो कि, यहाँ आउनुहुँदो रहेछ आमा।
ए कहाँ हो घर चाहिँ तपाईँको? ए नजिकै छिमेकी नै हुनुहुँदो रहेछ नि होइन? अब तपाईँ जस्तो चाहिँ
थाहा थिएन तपाईँलाई पहिला उहाँहरूको बारेमा?
अह थाहा थिएन त, भिडियोमा देखेर त त्यही हेरेको हेरै रोएको रोए।
एकैचोटि भिडियोमा मात्रै देख्नुभयो, रोएको रोए है।
अब हेर्नुहोस् न, यहाँ तपाईँलाई के सोध्न चाहेँ भने तपाईँ जस्तो चाहिँ होइन कमुलो मन भएको, कमुलो मुटु भएको होइन, देश विदेशमा हुनुहुन्छ उहाँहरू त, तपाईँ त प्रत्यक्ष आमालाई देखेर रुनुभयो होइन, तर उहाँहरू त भिडियो देखेर धरधरी रुँदै हुनुहुन्छ, हो कि होइन भन्नु त?
हजुर हजुर हजुर, हो नि, कति कति नि
उहाँहरूको आँसु पुस्नु त हामीले सकिँदैन होला गएर होइन?
सकिँदैन।
यही भिडियो मार्फत तपाईँले भनिदिनुहोस्, उहाँहरूको आँसु पुछिदिनुहोस् एकचोटि।
हजुर,
देश विदेशमा हुनुहुनेहरूलाई कसरी पुस्न चाहनुहुन्छ आँसु?
के भन्नु चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ?
प्रत्यक्ष भेट्नुभयो आमालाई।
यस्तो जुनसुकै
हजुरसँग धेरै मान्छेहरू रुएको छ, तपाईँले के भन्नु चाहनुहुन्छ भनिदिनुहोस्।
अँ अँ अँ
होइन, यस्तो भए पनि भगवान् हुँदो रहेछ, भगवान्ले रक्षा गर्नु हुँदो रहेछ होइन।
हो हो
मान्छेले जतिसुकै गरे पनि अब भगवान् उहाँ हुनुहुन्थ्यो, उहाँहरूको शिरमा पनि उहाँ आमाले समार्छन् है तिमीहरूलाई भनेर भन्नुभयो क्यार त उनीहरू यत्रो यत्रो बाबुहरू भयो त।
हो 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 हो
न बा आमा भेटेको न आमा भेटेको, हेर त त्यो बाले सम्पर्कै, मामाले 8-9 महिनासम्म सम्पर्क छ, त्यहाँदेखि छैन भनेको रहेछ होइन।
हो हो हो
र पनि अहिले अब यो भगवानै हुनुहुन्थ्यो र त भेट्नुभयो त बाबुहरूको यो।
हो हो हो। पक्कै पनि उहाँले स्वदेश विदेशमा रुनुहुनेहरूलाई यहीँबाट आँसु पुछिदिनु भएको छ, बुझिसक्नुभयो होला पक्कै पनि उहाँको हृदय रुएको होइन आमा?
हजुर,
हजुर हजुर,
अब शुभयात्रा त दिनुहुन्छ होला नि?
शुभयात्रा किन नदिनु
अस्ति उता धरानमा हर्क साम्पाङलाई शुभयात्रा नदिएर कस्तो मन दुख्यो हर्क साम्पाङ हाम्रो मेयर सरको होइन, मेयर साहबको, भनेपछि उहाँलाई पनि अब शुभकामना दिनु भएन त मन रुन्छ उहाँको पनि।
हो नि, हो नि।
शुभकामना दिनुहुन्छ होला, शुभयात्रा दिनुहुन्छ होला।
शुभयात्रा होस्, उहाँ बाबुहरूलाई पुर्याएर लिएर अब जन्म दर्ता, अब उनीहरूको कोपिला फुलहरू फुलोस् फलोस् राम्रो होस्, सबैलाई चिनिने भयो बाबुहरूले।
अँ हो, बनाइदिनु पर्यो। हो हो हो, अरू फुल जस्तो होइन, लाली गुराँस जस्तो फुल फुलोस्, कमलको फुल जस्तो फुलोस् होइन, कसैले टपक्क टिपेर नफालोस्, ती फुल ती रुखमै फुलेर सुकेर जाओस्।
अरू फुल जस्तो होइन, फुलोस्, फुलोस्, हजुर, नफालोस्, फाल्दैन। हाम्रो शिरमा भगवान् हुनुहुन्छ के, परमेश्वर हुनुहुन्छ, उहाँले अराउनुहुन्छ, उहाँभित्र छौँ हामी, बाहिर छौँ न, जोसुकै जहाँसुकै भए पनि।
हो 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 हो। अब ती नानी केटाहरूको पनि जिन्दगीको शुभकामना दिनुहुन्छ होला।
शुभकामना एकदम दिन्छु नानीहरूको, कोपिला छन् अहिले, उनीहरूको फलोस् फुलोस् राम्रो होस्।
हजुर हजुर, त्यही भन्न चाहनुहुन्छ।
अब हस्,
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
बाटोमा हिँड्दै हुनुहुँदो रहेछ।
अघि आमाले फेरि पुछिदिनु भएको थियो आँसु, फेरि एकचोटि पुछिदिनुहोस् न आँसु।
thank you.
Thank you,
धन्यवाद। यो हो,
तपाईँले।
धन्यवाद आमा, धन्यवाद। ल आमा यहीँ हुनुहुँदो रहेछ त।
यस्तो हो दर्शकबिन संसारको माया होइन, जन्मेर बन्छ यहाँ नाता र परिचय, हो कि होइन?
हजुर हो, हजुर हो, हजुर हो।
हो हो। ल धन्यवाद, ल नमस्ते नमस्ते।
ल नमस्ते सबैलाई बिदा। ल शुभयात्रा आमा,
ओ
हुन्छ हुन्छ, ल
छोराहरूलाई लिएर जानुहोस्, आफन्तमा भेट्नुहोस्।
फेरि पनि एकचोटि हक गर्नुहोस्, अँगालो मार्नुहोस्, अब के गर्नु त। हो धन्यवाद
ल, thank you.
अनि thank you,
धन्यवाद धन्यवाद।
प्रभुलाई
हस् हस्
धन्यवाद।
चिन्नुपर्छ, प्रभुको आशिष पाउनुपर्छ है।
हस् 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 हस्
हवस् हवस् आमा, हवस्।
ल।
हस्।
ल
मेरो तर्फबाट पनि तपाईँलाई नमस्कार है है।
हजुर हजुर, हवस् हवस् भाइ, ल
हस् धन्यवाद। हस्
ऊ गाडीले पर्खे हेर्नु,
ल गएँ।
हस् हस्
उहाँ त गाडीबाट ओर्लिनु भएछ। ल ल।
हस्।
यो त्यत्तिकै साउन बिनाको यो स्लेट।